रोटी खुवाउँदाखेरि खाने मान्छे कति थिए? 5-6 हजार थिए। तर अहिले केटाकेटी सबै त लगभग हिजो हामीले एउटा पास्टरले भनेको सुन्यौँ, कम्तीमा पनि त्यहाँ 20,000 मानिस थियो भन्छ। अब बाबुहरू 5,000 थियो भने आमाहरूसँग 10,000 भए। पक्का पनि कसैको दुई तिनवटा त थिएन होला, होइन? थाहा छैन, भन्नु सकिँदैन है, किनभने उहिले तिन चारजना पनि राख्थे। तर नानीहरू त कम्तीमा पनि पाँच छजना त हुन्थ्यो। नानीहरू 5,000 जोडीको पाँच पाँचजना नानीले त 20,000 होइन, 25,000 पनि हुन्थ्यो। तर प्रभु येशूले मजाले वचन सुनाउनुहुन्थ्यो। त्योभन्दा प्रभु परमेश्वरको पुत्र हुनुहुन्थ्यो, तर पावलले पनि गर्थ्यो। अब पत्रुसले प्रचार गर्दा 3,000ले ग्रहण गरे भनेपछि त्यहाँ अझ कति मान्छे, त्यो दिन धेरैले भन्छ, यरुसलेममा 5 लाख मानिसहरू थिए भन्छ। येशूको पालामा यरुसलेमको सिटीको जनसङ्ख्या 2 लाख वरिपरि थियो भन्छ। त्यसो हुँदाखेरि उनीहरूलाई माइक पनि चाहिएन। तर अहिले आएर चाहिँ आफू चाहिँ पुड्को भइयो जस्तो लाग्छ। त्यति बेलाको मान्छेहरूको मुटु कत्रो थियो होला, थाइरेक्स कत्रो थियो होला, कण्ठ, स्वर कण्ठ भन्छ नि। अहिले त हामी एकदम यतिमा 2 घन्टा बोल्यो भने भरे ओछ्यान लाग्नुपर्छ। त्यस कारण धेरै छ, don't freak out but chill out है। म किन पढेर मात्रै सुनाउँछु तपाईँहरूलाई धेरै जस्तो। र बाबुहरूको दिन अरे, दिवस, बाबुहरूको दिवस। अघि एकजना मान्छेसँग मेरो फोन वार्ता हो, यो बाबुको दिवस, यो आमाको म त मान्दिनँ भने। अनि किन हो भनेको, ए परम्परा हो भने। मैले भने बाइबलको वचनसँग कन्ट्राडिक्ट नहुने, हाम्रो विश्वासमा बाधा नल्याउने, शङ्का नल्याउने हरेक असल कुराहरू चाहिँ हामीले मान्दा हुन्छ। किन बाबुको कुरा गर्दा हामी परमेश्वर बाबुलाई पनि सम्झिन्छौँ। अनि किन बाबुहरूको कुरा गर्दा अमेरिकाको समाजशास्त्रीले के भनेको छ भने, जुन ठाउँमा नानीहरू आमाले मात्रै हुर्काउँछ, बाबुहरूको एब्सेन्टमा नानीहरूलाई आमाहरूले मात्रै हुर्काउँछ, त्यहाँनिर नानीहरू छिट्टै बिग्रिने सम्भावना हुन्छ अरे। अब म त समाजशास्त्री परिनँ, सोसियोलोजिस्ट पनि होइन, एन्थ्रोपोलोजिस्ट पनि होइन, त्यो सबै मलाई थाहा छैन। प्रायः जस्तो हामीलाई पनि आमाले ज्यादा हुर्काउनु भएको। मेरो बुवा ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो, आएर 2 महिना छुट्टीमा उहाँ जानुहुन्थ्यो, ठ्याक्क 1.5 वर्षमा एउटा नानी जन्मिन्थ्यो। फेरि आएर 2 महिना छुट्टीमा 3 वर्षपछि आउने, 2 महिना छुट्टीमा फेरि अर्को जन्मिने। हामी दाजुभाइहरू 3-3 वर्ष, 3.5 वर्ष फरकमा छौँ। त्यो एक कुरा हो। अनि आमाले हामीलाई सबै गर्नुहुन्थ्यो। तर आमाले हामीलाई हुर्काउँदाखेरि चाहिँ कतिको यहाँको गाँठो यत्रो भएको छ, मेरो यहाँ टुटुर्का नजाने गरी बसेको छ यहाँ। हाम्रो आमा त्यस्तो हुनुहुन्थ्यो, असल शिक्षा दिएको कारण हामी चाहिँ भएनछौँ। नभए अहिलेको जस्तो हो भने अहिलेको आमाले हुर्काएकोहरू अहिले जतासुकै बन्दुक पड्केको सुन्नुहुन्छ, मान्छे मारेको सुन्नुहुन्छ। प्रायः त्यसको हिस्ट्री हेऱ्यो भने बाबु छैन, उसले बाबु देखेन, उसको रगतमा मात्र बाबुको डिएनए कुदिरहेको हुन्छ, तर फिजिकली उसले बाबु देख्नु पाएन। त्यस कारणले तर हामीलाई खुसीको कुरा हो, हामीले परमेश्वरमा नआइन्जेलसम्म चाहिँ हामी बाबु बेगरको थियौँ, तर हामीले हाम्रो असली बाबु सृष्टिकर्ताकोमा आएका छौँ। त्यसकारण बाबुको प्रार्थनाको बारेमा तपाईँहरूसँग कुरा गर्छु। बाबुको प्रार्थना एकदमै शक्तिशाली हुन्छ, किनभने उत्पत्ति 49को 59, 49:26मा, जेनेसिसमा है, तेरो बुबाको आशीर्वाद प्राचीन पहाडहरूको आशीर्वादभन्दा, अनन्त डाँडाहरूको आशीर्वादभन्दा प्रबल छ अरे। त्यो त प्राचीन पहाडहरू, एन्सेन्ट माउन्टेन्स होइन, त्योभन्दा पनि र इटर्नल माउन्टेनभन्दा पनि महान छ भन्छ बाबुहरूको प्रार्थना। महान होइन, प्रबल छ, स्ट्रङ। ती सबै योसेफको शिरमा हुन्, त्यसका दाजुभाइमध्येको प्रधानको शिरैमा। त्यस कारणले गर्दा बाबुको आशीर्वाद ठुलो कुरा हो, बाबुको प्रार्थना। भरे म तपाईँहरूसँग यसबारेमा अलिकति बोल्नेछु। त्यस कारण हामीलाई बाबुको प्रार्थना चाहिन्छ, बाबुको आशीर्वाद चाहिन्छ। अनि हामी बाबुहरूको नाताले हाम्रो छोराछोरीहरूको लागि प्रार्थना गर्न, आशीर्वाद दिन आवश्यक हुन्छ। म नेपालमा हुँदाखेरि म मेरो छोराहरूलाई हरेक बिहान शिरमा हात राखेर प्रार्थना गर्थेँ, आशीर्वाद दिन्थेँ। अनि हरेक सुत्ने बेलामा, अहिले म नेपालमा गयो भने बिहानै मेरो सानो छोरा, माइला छोरा आउँछ, ड्याडी आशीर्वाद दिनुहोस् भन्छ। अब यहाँको छोरा बुहारीहरू चाहिँ अलिकति अमेरिका लागेको छ, अनि उनीहरू चाहिँ मलाई एयरपोर्ट पुऱ्याउनु जाँदा र लिनु आउँदा मात्रै आशीर्वाद माग्छ, तर घरमा त आशीर्वाद दिइरहनुहुन्छ नि भन्छ। तर उता नेपालमा चाहिँ त्यस्तो हुँदैन। बिहानै उठ्छु, खाजा खानु बेला हुन्छ, ड्याडी आशीर्वाद, म हात राखेर प्रार्थना गर्छु। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु। यो एउटा अवसर हो, परमेश्वरले दिनुभएको आशीर्वाद छोराछोरीहरूमा ट्रान्समिट गर्नु। अनि किनभने बाबुको आशीर्वाद एन्सेन्ट माउन्टेन्सहरूभन्दा पनि अनि इटर्नल माउन्टेनहरूभन्दा पनि स्ट्रङ छ। त्यस कारणले गर्दा म त भन्छु, बाबु आमाले सुरु गर्नुहोस्, सुरु गर्नुहोस्, छोराछोरीमाथि हात राखेर प्रार्थना गरिदिनुहोस्। प्रार्थना गर्नु पर्दैन, उनीहरू दिगदार हुन्छ। हात राखेर प्रभुले तिमीलाई आशीर्वाद दिउन्, सुरक्षा दिउन्, बुद्धि र ज्ञान दिउन्, सफल हौ। किनभने बाबुको प्रार्थनामा के हुन्छ त? जहिले पनि पावर अफ प्रोस्पेरिटी हुन्छ, पावर अफ प्रोटेक्सन हुन्छ, अनि पावर अफ हेल्थ हुन्छ बाबुहरूको प्रार्थनामा। मेरो आमा बुवा हुँदाखेरि म पनि जहिले बिहान हुँदाखेरि आशीर्वाद माग्थेँ, उहिले माग्दिनँ थिएँ म। तर जब मैले बुझेँ, अनि सुत्ने बेलामा, अनि मेरो आमा त्यति वचन जान्ने व्यक्ति हुनुहुन्न थियो, उहाँले ल ठुलो ठुलो हुनु भन्थ्यो। अनि मनमा नै बुढो त भइसक्यो, अब चाहिँ कति ठुलो ठुलो ठुलो, अब उहिलेको प्रार्थनै त्यही थियो, ठुलो ठुलो हुनु भने। अब नानीलाई भन्दा हुन्छ त, अब 65 60 वर्ष पुगेको मान्छेलाई ठुलो ठुलो हुनु भन्यो भने त अब के हो अब त्यो। तर त्यो भित्र के विस थियो त? स्वास्थ्य हुनु, समृद्ध हुनु, खुसी हुनु, बाबुको आशीर्वादमा त्यो हुन्छ। उत्पत्ति अनि त्यसै बाबुको ज्येष्ठ अधिकारको आशिष छलेर लगेको कारण एसाउले बाबुको आशिषको महत्त्व बुझेकोले रुँदै ऊ बाबुकोमा जान्छ। बाबु एउटै आशिष पनि छैन र, एउटै त हुनुपर्छ मलाई आशिष दिने भन्छ। किन उसले बुझे प्राचीन कालमा बाबुले छोराछोरीलाई दिने आशीर्वादको ठुलो महत्त्व हुन्थ्यो, त्यस कारण सबैले आशीर्वाद माग्छ। अब उसको ज्येष्ठ अधिकार पनि लग्यो, आशीर्वाद पनि लग्यो, उसले डाँको छोडेर रुन्छ, बाबु के एउटै आशीर्वाद पनि छैन मलाई दिने, एउटा त दिनुहोस्। अनि इसहाकले खै पनि कताबाट बटुलेर दिन्छ, त्यो दिनु त दियो उसले। र उत्पत्ति 27:38 भन्छ, एसाउले आफ्नो पितालाई भने, तपाईँसित एउटै मात्र आशिष छ र मेरो बुवा मलाई पनि त आशिष दिनुहोस्। अनि एसाउले डाँको छोडेर गए। उहिलेको जमानामा मानिसहरू आशीर्वादको लागि कत्रो सङ्घर्ष गर्थे, स्ट्राइभ गर्थे। तर अहिलेको मान्छेलाई आशीर्वाद चाहिँदैन, किन म IT गाई हुँ, म यस्तो हुँ, म एक्सपर्ट हुँ, मलाई किन चाहियो आशीर्वाद? नो, त्योसँग शान्ति आउँदैन, होइन? त्योसँग लन्जिभिटी आउँदैन, त्योसँग सेक्युरिटी आउँदैन। तर बाबुको आशीर्वादमा त्यो सबै कुराहरू हुन्छ। बाबुहरूले आफ्नो छोराछोरीलाई असल थोक दिन्छन् र दिनु पनि पर्छ। प्रभु येशूले मत्तीमा एउटा झलक दिनुहुन्छ, यसरी सुरु हुन्छ, तिमीहरूमध्ये कुन मानिस होला जसले छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला? यसकारण तिमीहरू दुष्ट भएर आफ्नो छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूको पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुन्छ। म यहाँ के जोड्न चाहन्छु भन्दाखेरि, हामी कसैले पनि हाम्रो छोराछोरीलाई रोटी माग्दा ढुङ्गा दिँदैनौँ, है? कोही कोही दिनुहुन्थ्यो कि रिस उठेको बेलामा, दिँदैनौँ हामी। अनि माछा माग्दाखेरि साँप दिँदैनौँ, अन्डा माग्दा बिच्छी दिँदैनौँ। त्यसको मतलब के हो त? हरेक आमा बाबुले आफ्नो छोराछोरीलाई असल कुरा दिन्छ भने। तर यहाँ कथा सुरु यहाँ सक्दैन। तर असल भौतिक कुराहरू मात्र होइन, हामीले असल कुरा मात्र दिन चाहन्छौँ अनि भौतिक कुराहरू। आज सबै नानीको हातमा आइफोन छ, आइफोन छ। यहाँ एन्ड्रोइड चलाउने दुईजना मात्र रहेछन्।
हाम्रो डिकन पाउलजी र म मात्र, म सिक्दैछु, अरू पनि हुनुहुन्छ कि? ए उहाँ हुनुहुन्छ मेरो गुरु है, उहाँको कारणले मैले मेरो फर्स्ट एन्ड्रोइड किनेको। हेर्नुहोस्, तर जब सबै नानीहरूको हातमा छ, आइप्याड छ, नानीलाई चाहियो। अब तपाईँले मोबाइललाई, आइप्याडलाई तपाईँले के बनाउनु भयो? सेकेन्ड आमा बनाउनु भएको छ। भात खुवाउने नि, खोलिदियो अनि भात खुवाइदियो, सेकेन्ड आमा। अब तपाईँको नानीहरूको भित्री भित्री फोन र आइप्याड बसिसक्यो। अब त्यो देखेन भने भातै रुच्दैन। नानीहरूलाई थाहा छैन कुन खाना कति टेस्टी छ, थाहा छैन। उनीहरूले त्यो हेरेर टेस्ट लिन्छ, देखेन भने मिठो पनि खाँदैन। अब त्यो बनाइसक्नुभयो, असल कुरा दिनुभयो, जे माग्नुभयो त्यही दिनु। लु भन्नुहोस् त, सालमा कतिवटा लुगा फेरिदिनुहुन्छ नानीहरूलाई? धेरै छ, अनगिन्ती छ, धेरै छ, धेरै असल कुरा दिनुभयो। तर बाबुको हैसियतमा तपाईँहरूले नानीहरूलाई दिने असल कुरा होइन, सुन चाँदी हिरा मोती रुपियाँ पैसा ले पनि किन्न नसकिने जीवन पर्यन्त काम लाग्ने असल कुराहरू छन्। आज परमेश्वरको परिवारमा, परमेश्वरको राज्यमा त्यो कुराहरू चाहिँ हामीले हाम्रो नानीहरूलाई दिनुपर्छ। त्यो कुराहरू के हो भन्दाखेरि बाबुहरूले आफ्नो छोराछोरीलाई असल नैतिकता, गुड मोरल होइन, गुड इन्टिग्रिटी अथवा इमान्दारिता, हामीले नानीहरूलाई सानैदेखि इमान्दारिताको पाठ सिकाउनुपर्छ, सानैदेखि। अनि सुशील भनेको असल शील स्वभाव संस्कार दिनुपर्छ। तपाईँहरूले यसो बसेर फुर्सदमा तपाईँहरूले इभालुएसन गर्नुहोस्, तपाईँले आफ्नो नानीहरूलाई कति सुशीलता दिनुभयो, असल शील स्वभाव, असल संस्कार, कल्चर दिनुभयो। तपाईँले सोच्नुहोस्, हाम्रो कल्चर जातीय कल्चर हुँदैन, राष्ट्रिय कल्चर पनि हुँदैन। हामी विश्वासीको नाताले हाम्रो कल्चर चाहिँ बिब्लिकल कल्चर हो। बिब्लिकल कल्चरले जहिले नि परमेश्वरलाई आदर र भक्ति ल्याउँछ। अनि वचनको आज्ञा पालन सिकाउनु पर्यो नानीहरूलाई। हेर्नुहोस् त, आमा बाबुले वचनको आज्ञा पालन अनि परमेश्वरप्रतिको विश्वास, सम्मान नानीहरूभित्र हालिदिनुपर्छ। तपाईँ र मैले एज ए गुड फादर दिनुपर्ने कुरा त्यो हो। खालि नानीको आवश्यकता र खाँचो मात्रै छुट्टै दिने होइन, त्यो सबै दिनु पर्यो। अनि व्यवस्थाको पुस्तकमा 6 अध्यायको 1 देखि 9 पढिदिन्छु। यो हामीलाई बाइबलले दिएको जिम्मेवारी हो। तपाईँले नानीहरूलाई राम्रो रेस्टुरेन्टमा लगेर खुवाउनु, नानीहरूलाई राम्रो ग्याजेट कि के भन्छ, के ग्याजेटै हो हजुर, ग्याजेटहरू दिनु, फोन, आइफोन, टेक्निकल कुराहरू दिनु, राम्रो स्कुलमा पढाउनु, राम्रो लुगा दिनु, ब्रान्डेड लुगाहरू दिनु, त्यो मात्र हाम्रो जिम्मेवारी होइन। त्यो जिम्मेवारी एक दिन सकिन्छ। केमा सकिन्छ? त्यो जब हाम्रो नानीहरू 18 वर्ष पुग्छ अनि सकिन्छ। तर हामीले परमेश्वरको वचनले भनेको कुराहरू दियौँ भने त्यो नानी जीवित भइन्जेलसम्म काम लाग्छ। त्यसकारण यहाँ के भन्छ भने, तिमीहरूले यर्दन पारी गई अधिकार गर्न लागेको देशमा पालन गर्न भनी परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई सिकाउन मलाई हुकुम गर्नुभएको आज्ञा, विधि विधान यिनै हुन्। सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर तिमीहरू तिमीहरूका छोराछोरी नाति नातिनालाई, अब नाति नातिनाले म बाजेलाई पनि मेरो जिम्मेवारी रहेछ, मेरो नाति नातिनीलाई सिकाउनु। उनीहरूको आमा बाबुले सकेन भने मैले अलिक पट्टाइ लगाएर पनि गर्नुपर्ने रहेछ, किन बाइबलमा दियो नि त मलाई यो। अब हेर्नुहोस्, हामी एथिक्सले कहाँ पुगेका छौँ? ह्युमन राइटको एथिक्सले। डन स्टन्टन भन्ने अस्ट्रेलियाको one of the best awareness फैलाउने मान्छे, क्रिस्चियन, उसले के भन्छ? ह्युमन राइट एजेन्सी चाहिँ एन्टाक्राइस्टको एजेन्सी हो भन्छ। ह्युमन राइटको एकदम एक्सट्रिम युजले चाहिँ के गर्छ त? त्यो राइटले चाहिँ मान्छेलाई छाडा बनाउँछ अरे। अब विचार गर्नुहोस्, हो कि होइन? अमेरिकामा त कुकुर बिरालो छाडा छ, अब कुट्यो भने बोकेर लान्छ अरे। अब बिचराको नानी स्याहार्नुभन्दा गाह्रो रहेछ है कुकुर र बिरालो। यहाँ बिरालो र कुकुरलाई पाल्नेले उहाँ नेपालमा एउटा परिवार मजाले मासु भात दिनको दिन खाएर पाल्न सक्छ।
कति गाह्रो छ। त्यसको पनि अधिकार छ अरे। लिएर कसले खोजिदिन्छ? मान्छेले खोजिदिन्छ, होइन? अधिकार चाहिँ नि खतरा हो यदि यसको सदुपयोग भएन भने। यहाँ हामीलाई होइन, के भन्छ, चाइल्ड राइट कि के अरे, बेबी राइट त हुँदैन नि, के हुन्छ, चाइल्ड राइट। चाइल्ड राइट, नानीले मेरो राइट दियो थाहै छैन, उसलाई चाइल्ड राइट दियो। चाइल्ड राइट 13 घन्टा सुत्ने राइट, तर सुत्दैन, फकाएर हरेर सुताउनु पर्यो होइन। यो सम्पूर्ण जीवनभरि के छ, भय मानेर आमा बाबुले परमेश्वरको भय मान्नु पर्यो। परमेश्वरको डर मान्यौँ भने मात्र हामीलाई हाम्रो छोराछोरीलाई परमेश्वरको भय सिकाउनु पर्छ भन्ने जिम्मेवारी हामी महसुस गर्छौँ। यहाँको मान्छेहरूले परमेश्वरको डरै मान्दैन, अनि कहाँको नानीहरूलाई पनि परमेश्वरको डर सिकाउँछ त? सिकाउँदैन। विद्रोह र विरोधै त्यो वास्तवमा एउटा कुरा। अनि के भन्छ, तिमीहरूको आयु लामो होस्, हे इस्राएली हो, यो सबै पालन गर ताकि तिमीहरूको भलो होस्, भलो होस्। तिमीहरू परमप्रभु तिमीहरूका पिता पुर्खाको परमेश्वरले तिमीहरूलाई प्रतिज्ञा गर्नुभए झैँ दुध र मह बग्ने देशमा तिमीहरू खुब वृद्धि पनि होस्। हे इस्राएल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्ना सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएको आज्ञाहरू आफ्नो मनमा राख, मनमा राख। त्यो तिमीहरूले आफ्नो छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ। आमा बाबुलाई, बाबुहरूलाई जिम्मेवारी हामीले सिकाएको छौँ कि छैनौँ हाम्रो नानीहरूलाई? हामी के भन्छ, हामीसँग टाइम छ, हामी कुटाइममा केही गर्न चाहँदैनौँ, तर परमेश्वरको वचनमा तालिम दिने टाइम र कुटाइममा हुँदैन। तिमोथीलाई भन्नुभयो, season and out of season, समय र कुसमय, हरेक समयमा सुसमाचार प्रचार गर भन्छ। अनि यहाँ पनि के भन्छ त, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा, उठ्दा तिनको चर्चा गर। आफ्नो छोराछोरीको अगाडि, बाबुहरूले, श्रीमतीको अगाडि चर्चा गर। हामी त चर्चा साह्रो गर्छौँ जस्तो लाग्दैन, होइन? पहिला त भेटै त हुँदैन, धेरै गाह्रो कुरा। ती आफ्ना हातमा चिन्हको लागि कसिराख। फाइलेक्ट्री भन्थ्यो, यहाँ बाँधेर राख्छ। कहिले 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 सिकागो एयरपोर्टतिर कता कता यहाँ बाँधेर, यहाँ बाँधेर यसरी गर्दै गरेको हुन्छ। उनीहरूले ल्याएको थियो, प्र्याक्टिकल्ली उनीहरूले ल्याएको हो। हामी त यिनीहरू धर्म कर्म मान्ने भएर भन्छौँ, तर रिलिजन अहिले क्रिस्चियनहरूबाट नयाँ ट्रेन्ड आएको छ। हामी रिलिजन मान्दैनौँ, राइचसनेस मान्छौँ। रिलिजन बेगर राइचसनेस आउँदैन। रिलिजन भनेको जहिले पनि प्र्याक्टिकल तरिकालाई रिलिजन हो। राइचसनेस चाहिँ हामीले स्पिरिचुअली प्राप्त गर्ने कुरा। मैले त्यो बुझेँ। अब रिलिजन हामी प्रचार गर्दैनौँ भन्नेसँग दिनुपर्ने मसँग एक भारी शब्दहरू छ। रिलिजन भनेको के हो त? नराम्रो सोचे नराम्रो रिलिजन हुन्छ। किन हामीले राइचसनेसबाट आउने सबै प्र्याक्टिसहरू के हो त? त्यो रिलिजन भएर जान्छ। तर वचनदेखि बाहिर पो हामीले सिकाउनु भएन। अनि यहाँ हातमा अब हामी बरु ट्याटु गर्छौँ है, ट्याटु गरेर राख्छौँ। अब वचन ट्याटु गर्दैनौँ, फेरि के केहरू गर्छौँ, मेटाउनुहोस्, लेजर लगाएर हुन्छ के हुन्छ। ट्याटु भनेको one time fun, long time pain अरे। एकदम मजा आउँछ नि, वा अलिकति दिक्क लाग्छ नि, यतिको के गर्ने, छाला तास्नु भएन। ती तिमीहरूको निधारमा बाँधिराख, ती आफ्ना घरको द्वारको चौकोस र मूल ढोकाहरूमा लेख, वचन लेख, घरमा भित्ताहरूमा लेख। हाम्रो एल्सदैको साथीभाइहरूले लेख्छ नि। अब हामी चाहिँ बरु फोटो टाँस्छौँ, काम नलाग्ने त्यो मरेर जाने हिरो हिरोनीहरूको खेलाडीहरूको फोटो राख्छौँ, के के को मलाई लाग्छ होइन। परमेश्वरको वचन राखौँ, परमेश्वरको वचन लेखेर राखौँ। मान्छेहरू आउने बित्तिकै मलाई अनुभव छ, मेरो एउटा नाति पढ्ने एक्सिडेन्टमा पऱ्यो, काठमाडौँको पोखरा जाँदा मुखै तल बुद्ध जन्मेको ठाउँमा हेर्नु भनेर गएछ, एक्सिडेन्ट भयो, 6 महिना अनकन्सियस भयो। अनि मेरो एउटा साथी नर्थ क्यारोलाइनाबाट आएको थियो, उसले मलाई उसको चर्चमा एउटा मान्छे 3 महिना अनकन्सियस भएर बाँच्यो अरे। अनि उसले पछि गवाई दियो अरे, हरेकपल्ट उसको आत्मा चाहिँ शरीर छोडेर जान्थ्यो, उसले देख्थ्यो अरे आफू आफू माथि उठेको अनि आफ्नो शरीर आफ्नो आफ्नो श्रीमतीले चाहिँ प्रार्थना गर्थ्यो अरे क्या, येशूको नाममा वापस बोलाउँथ्यो अरे, अनि फेरि आउँथ्यो अरे। अनि उसले मलाई भन्थ्यो, ऊ अनकन्सियस भए पनि उसले सबै सुन्छ, किन उसले जम्मै सुन्थ्यो अरे। मान्छेहरू आएर प्रार्थना गरेको, बात मारेको, श्रीमतीलाई सान्त्वना दिएको सबै सुन्थ्यो अरे। त्यस कारण कोही मान्छे अनकन्सियस हो भने हामीले परमेश्वरको वचन बोल्नु परेछ। अनि मैले के गरेँ, टाइप गरेँ, चङ्गाइको वचनहरू टाइप गरेर त्यो बिमारी राख्ने झ्यालमा, पर्दामा जतासुकै टाँगेँ। अनि उसको साथीहरू चाहे क्रिस्चियन चाहे अक्रिस्चियन जो आयो भने शर्त एउटा राख्नु, त्यो भित्र लेखेको सबै कुराहरू चाहिँ जोड जोडले पढेर सुनाउने, त्यो शर्तमा मात्रै भेट्नु दिने भनेर उसको आमालाई मैले भने। अनि साथी भएर आउँछ, चङ्गाइको वचनहरू जोड जोडले पढिदिन्छ। त्यो पछि 6 महिनापछि त्यो बाबु निको भयो, निको भयो, हिँड्न थाल्यो। अनि जहिले म आउँदा उसको चाहिँ फेरि यस्तो खालको क्याप बटुल्ने उसको हबी छ। मैले 4-5वटा क्याप लगिदिएँ उसलाई। अहिले बिहे गर्यो, नानी पनि जन्मियो, बाबु पनि भयो, अलग्गै बस्छ। बाबु आमा बित्यो, बाबु युकेमा थियो। उसको लाइफ बन्यो। किन? उसले वचन सुन्यो। त्यस कारण हामीले घरमा वचन लेख्नु राम्रो हुन्छ। वचन लेख्न, नानीहरूलाई सिकाउन। हितोपदेशले भन्छ, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थामा ऊ त्यसबाट तर्किएर जाँदैन। बाबुहरूलाई हाम्रो जिम्मेवारी हो यो। एफिसी 6:4 भन्छ, बुबा हो आफ्नो छोराछोरीलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। हेर्नुहोस्, हामी बाबुहरूले हाम्रो छोराछोरीलाई अनुशासन र वचनको शिक्षामा हुर्काउन सकेनौँ भने तपाईँले म फेल भएछु भनेर सोच्नुहोस्, सोच्नुहोस् त्यो। किन वचनले भन्छ त्यो। परमेश्वरको भय र आज्ञा पालनले आशिष ल्याउँछ। प्रस्थान 1 अध्यायको 15, 16, 21मा तब मिश्रको राजाले सिप्रा र पुवा नाउँ भएको हिब्रू सुँडेनीहरूलाई बोलाएर भने, तर सुँडेनीहरू परमेश्वरसँग डराउले त नानी छोरा जन्मिने बित्तिकै मारिहाल्नु भनेको थियो, ऊ नदीमा फ्याँकिदिनु भनेको थियो। मिश्रको नाइल नदीमा गोहीहरू छ, अनि त्यो गोहीहरू संसारको गोहीभन्दा अलिक बेग्लै छ। त्यसलाई नाइल्स क्रोकोडाइल भन्छ, तिनीहरू अलिकति बेग्लै। त्यो अहिलेदेखि आएको जमानादेखि त्यो गोही थियो। तिनीहरूले कति तिनीहरूको पुर्खाहरूले यहुदी नानीहरू खाए खाए, तर यो पुवा र यो के भन्छ सिप्राले चाहिँ त्यो गरेन। किन परमेश्वरसँग डराउँथे र मिश्रको राजाले आज्ञा बमोजिम गरेनन् मिश्रको राजाको जस्तो। छोराहरूलाई पनि जिउँदै राखे। अनि परमेश्वरले सुडेनीहरूलाई दया देखाउनु भयो र इस्राएलीहरू सङ्ख्या बढ्दै गए, शक्तिशाली भए। सुडेनीहरूले परमेश्वरको डर मानेको हुनाले उहाँले तिनीहरूलाई सन्तान दिनुभयो। परमेश्वरको डरले यसरी आशिष आउँछ। हामीले नानीहरूलाई परमेश्वरको डर सिकाउनु पर्यो। अनि अन्तमा बाबुहरूको जिम्मा, परिवारको जिम्मेवारी पुरा गर्नु पनि हो। पहिलो तिमोथी 5:8 भन्छ, यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नै परिवारको पालन पोषण गर्दैन भने त त्यसले विश्वासलाई इन्कार गर्दछ र विश्वास नगर्नेहरूभन्दा पनि खराब हुन्छ। बाबुहरूको जिम्मेवारी आफ्नो परिवारलाई के गर्नु पर्यो? पालन पोषण गर्नु पर्यो। यदि गरेनौँ भने विश्वास त्यागेको बराबर रे। आज बाबुहरूको काँधमा त्यो ठुलो बोझ छ, ठुलो बोझ छ। तर त्यो बोझलाई हामीले के गर्नु पर्यो? परमेश्वरको वचनमा भरोसा गरेर, परमेश्वरको भय मानेर त्यसलाई हामीले ट्रान्सलेट गर्नु पर्यो। कसरी? सिकाएर, होइन, सिकाएर। त्यस कारणले गर्दा बिहान बेलुका हात राखेर आशिष दिनु पर्यो हाम्रो नानीहरूलाई। हामी बाबुहरूले, आमाहरूले, मलाई त्यो थाहा छैन, श्रीमतीहरूमा चाहिँ हात राखेर आशीर्वाद दिनु पर्थ्यो पर्थ्यो मलाई थाहा भएन, होइन? तर छोराछोरीलाई चाहिँ हामीले हेर्नुहोस्, हामी किनभने हामीलाई संसारको कुनै पनि कल्चरले, जातीयताको कुनै पनि कल्चरले हामीलाई प्रभाव पार्नु दिनु हुँदैन। तर हामीले बाइबलको कल्चरलाई हामीले प्रयोग गर्नु। मलाई एउटा अहिले मलाई याद आउँछ, त्यो अर्थोडक्स चर्चको मान्छे रहेछ, तर ऊ यहुदी रहेछ, बस्दो रहेछ क्यानाडामा, टोरन्टोतिर।
अनि ऊ चाहिँ उसको अर्को घर चाहिँ डलासमा रहेछ। सिकागो ऊ चाहिँ हवाईजहाज चढ्नु डराउँदो रहेछ। अनि हामी दुईसँगै सिकागोदेखि डलाससम्म यात्रा गऱ्यौँ ग्रेहाउन्डमा। अनि ऊ चाहिँ ब्याले डान्सको कोरियोग्राफर रहेछ। एकदम त्यो ब्याले डान्स थाहा छ नि तपाईँहरूलाई, त्यो खुट्टाको औँलाको टुप्पाले मात्रै टेकेर नाच्ने, यताउता उफ्रिने। अनि ऊ चाहिँ नेपाल पनि आएको रहेछ, किनभने उनीहरू गएर मुम्बईमा, दिल्लीमा उनीहरूले आफ्नो प्रेजेन्टेसन दियो। अनि लास्टमा नेपाल रहेछ, नेपालमा उनीहरूले प्रेजेन्टेसन दियो। मलाई थाहा छैन त्यो 80को शतकमा नेपालमा पनि ब्याले डान्स हुन्थ्यो भन्ने मलाई थाहा छैन, अलिकति हायर क्लासमा हुन्थ्यो होला। अनि ऊ चाहिँ थाइल्यान्ड उडेर गएर फर्केछ। अनि म नेपालको भन्दाखेरि उसलाई बडो चासो लियो, नेपाल कस्तो छ के छ। अनि उसले मलाई के भन्यो भने आम नानीहरू भन्दा इजरायली यहुदी नानीहरू 60% स्मार्ट हुन्छ अरे। त्यो अर्को अहिले यहुदीहरूसँग लडाइँ गर्ने त्यो बन्दै मान्दैन, यो देशको मान्छेहरूले पनि मान्दैन होला क्या इजरायलीहरू स्मार्ट हुन्छ, we are smart. तर उसले के भन्यो, 60% इजरायली नानीहरू, यहुदी नानीहरू स्मार्ट हुन्छ। किन भन्दा सानैदेखि नै तिकबा मिकबा के के अरे, के के यासी शिवा के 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 उनीहरूको हुन्छ, पढाउँछ नानीहरू। छोरीहरू भने 12 वर्षमा ग्रेजुएट गर्ने, त्यो छोराहरूलाई 13 वर्षमा पुरा कदम कदम हुन्छ, वचन सिकाउँछ रात दिन, अनि उनीहरू स्मार्ट हुन्छ। तर उसले मलाई अर्को कुरा के भन्यो भन्दाखेरि, तर हामी हाम्रो क्रिस्चियन नानीहरू हामीले वचनमा हुर्कायौँ भने हाम्रो नानीहरू यहुदी नानीहरूभन्दा पनि स्मार्ट हुन्छ। यहुदी नानीहरू किन? यहुदी नानीहरूमा येशूको आशीर्वाद आइपुग्दैन, येशू पछि आउनुभयो नि। तर हाम्रो नानीहरू चाहिँ येशूकोमा आशीर्वाद आउँछ, अब्राहम प्लस येशू, येशूको। त्यसो हुँदाखेरि हाम्रो नानी झन् स्मार्ट हुन्छ। तर कसरी स्मार्ट हुन्छ होला? हाम्रो नानीहरू स्मार्ट भए यहाँ स्मार्ट भए चर्चहरू खाली हुन्थ्यो होला, चर्चहरू खाली हुन्थ्यो होला, मेगा चर्चहरू ड्विन्डल अवे भएर सकिन्थ्यो होला र? किनभने हामीले हाम्रो नानीहरूलाई सुरुदेखि नै परमेश्वरको वचनमा सिकाउनुपर्छ। एउटा यो कुराहरू सबै परमेश्वरको आज्ञाहरू जसलाई दिइएको छ तिनीहरू के छ, जवाबदेही हुन्छ। म त लाग्छ अन्तको दिनमा बाबुहरू सबै माथि गयौँ भने परमेश्वरसँग सोध्ने प्रश्न हुन्छ, तिमीले मेरो वचन पढ्यौ? पढे हजुर। बुवा पढे भन्नु पऱ्यो नि हामीले, त्यहाँ मै हुँ भन्ने पनि त्यहाँ परमेश्वर अगाडि झुक्नुपर्छ। पढेँ मैले, अनि खै तिम्रो छोराछोरी कहाँ छ त? तिमी मात्रै आयो, धन्य तिम्रो श्रीमतीलाई घिसाएर पनि ल्याएछौ, खै त तिम्रो छोराछोरी? खै अब छोराछोरीको फ्री will हो। तर मेरो वचनमा छोराछोरीलाई फ्री will दिनु भनेको थिइनँ मैले, सिकाऊ भनेको थिएँ। हिँड्दा उठ्दा बस्दा सुत्दा सिकाऊ। गर्यौ भ्याइन न, त्यहाँ कुनै एक्सक्युज चल्दैन। त्यस कारण बाबुहरूलाई म चुनौती दिन्छु, हाम्रा छोराछोरीहरूलाई हामी सुरु गरौँ, एउटा नयाँ कल्चर सुरु गरौँ, हात राखेर आशीर्वाद दिन थालौँ, असल कुराहरू बोल्न थालौँ नानीहरूको लागि। त्यसको मतलब नानीहरूलाई कुट्नु थालौँ भनेको त होइन मैले। त्यो भने त अब सबैलाई पुलिस स्टेसनमा भेट्नु आउनु पर्ने हुन्छ, गर्नु पर्दैन। तर वचन सिकाउन थाल्नुहोस्, हात राखेर आशीर्वाद दिन थाल्नुहोस्, ताकि हामी बाबुहरूको जिम्मेवारी पुरा गर्छौँ। आमाहरू पनि खुसी हुन्छन्, बाबुहरूले पनि भोलि हामी धेरै मान्छेहरूलाई बाँच्दै नाम राख्न मन लाग्छ होइन, नाम राख्न मन लाग्छ। तर हामी गए तापनि हाम्रो छोराछोरीको सफलताले जहिले पनि हाम्रो नाम रहन्छ। परमेश्वरलाई स्तुति होस्।